Hello guys, welcome back to my YouTube channel and you are watching my vlogs. आज स्पेसल्ली म दाउन्नेको बाटो अहिले एकदम बिजोग छ नि, जुन तपाईँले देखिरहनु भएको छ, न्युजहरूमा पनि सुनिरहनु भएको छ। कति 8-10 घन्टा 6-7 घन्टा जाममा परेको भन्ने कुराहरू हो। त्यही दाउन्नेको अल्टरनेटिभ बाटो चाहिँ म तपाईँहरूलाई आज देखाउँछु। त्यही भएर दाउन्ने नछिरिकन बर्घाटसम्म कसरी पुग्ने, म चाहिँ अहिलेसम्म त्यो बाटो हिँडेको छैन है, फर्स्ट हो। स्कुटर र बाइकहरू चाहिँ मजाले त्यो बाटो हिँड्न सक्छ भन्ने सुनिरहेको थिएँ र युट्युबतिर मैले सर्च गर्दाखेरि रिलेटेड भिडियोहरू चाहिँ त्यस्ता खासै भएन र धेरैजनालाई जुन दाउन्नेले गर्दा सास्ती भोग्नु परिरहेको छ त्यो भोग्नु नपरोस् भन्ने हिसाबले आज स्पेसल्ली यो भिडियो बनाइरहेको छु। तपाईँहरूको लागि यो इम्पोर्टेन्ट पनि हुनसक्छ। तपाईँ यो बाटो हिँडिराख्नुपर्ने, कसैको घर होला, कसैको कामले होला, हिँडिराख्नुपर्ने, बाइकमा यहाँ अपडाउन गर्ने होला, मार्केटिङ जब गर्नेहरूलाई चाहिँ यो भिडियो एकदम फाइदाजनक हुनसक्छ। सँगै रहनु होला, पुरै भिडियो हेरेर साथ दिनु होला। बाटोको पुरै अपडेट म देखाउँछु। म आज दाउन्ने नछिरिकन चाहिँ म बर्घाट पुगेर देखाउँछु। सो प्लिज पुरै हेरेर कस्तो छ आजको भ्लग कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। बाँकी अगाडि म देखाउँदै जानेछु बाटो दुम्कीवाससम्मको के छ कन्डिसन, कतिको बाटोमा प्रोग्रेस भइरहेको छ भन्ने विषयमा। तपाईँले जति दुःख पाउने हो अगाडि दुम्कीवासबाट बर्दघाट पुग्ने बेलासम्म हो, जुन टिकटकहरूतिर पनि यस्तो व्यापक देखिरहेको छ नि बाटोको नाजुक अवस्था। म पनि अघिल्लोचोटि त्यो बाटो भिडियो बनाउँदै हिँड्दाखेरि लडेको थिएँ, चोट लागेको थियो हातमा खुट्टामा। यति यो पार्ट चाहिँ अझै पिच गर्नु भएको रहेनछ। अरू त सब ठिक छ चोरमारासम्म। चोरमारा त्यो बजारको चाहिँ कस्तो बनाएको छ भन्ने कुरा हो। सायद त्यो जहाँसम्म लाग्छ बनाएछ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि त्यहाँनिरको 15-20 दिन अगाडि म हिँड्दाखेरिको छाटकाट हेर्दाखेरि अहिले पनि सेम नै छ जस्तो लागिरहेछ। अब अगाडि गएपछि थाहा हुन्छ। मैले आज स्पेसल्ली चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा हिँड्नेहरूको लागि यो ब्लग तयार गरिरहेको हो। जसलाई चाहिँ यतातिर नारायणघाटतिर आउनुपर्नेछ बुटोल हुँदै, बुटोलको बाटोबाट, तर दाउन्नेले गर्दा आउनलाई कठिन भइरहेछ भने उहाँहरूलाई यो बाटो आजको भ्लग एकदम फ्रुटफुल हुनसक्छ। बाटो राम्रो छ भन्ने सुनेको छु, एक दुईजना त्यहाँबाट हिँड्नेहरूलाई सोधेको थिएँ, अब बाँकी त मलाई पनि थाहा छैन, त्यहीँ गएर थाहा भइहाल्छ। अब छिट्टै त्यो साइड पनि हिँड्न पाइन्छ। पिच गरिरहेको छ धमाधम, हेर्नुहोस्। यति ठाउँ छ यो पिच गर्नु बाँकी। ओहो धुलो हेर्नु न, के विधि धुलो उड्छ कि यति ठाउँमा पनि। पुरै धुलाम नै छ। यो कति होला, धेरै भयो, 50 मिटर होला यो बाटो पिच गर्नु बाँकी। यो पुल किन हो कुनै यहाँनिर यति छोडेको, अन्त चाहिँ गरिरहेको छ। प्रायः जसो जहाँ पनि बाटो बनिरहेको हुन्छ त्यहाँनिर पुलको अलिकति अगाडि र पछाडिको चाहिँ यो पिचै गर्दैन, किन होला? तपाईँहरूलाई यदि थाहा छ भने भनिदिनु, मलाई चाहिँ थाहा छैन। मैले धेरै ठाउँमा चाहिँ देखेको छु कि पिच पछि हुन्छ यस्तो ठाउँहरूमा, पुलको जोइनिङ भागमा चाहिँ किन होला कुन्ने। अब यहाँ अगाडि हेर्नु न, अगाडि पनि सेम केस छ कि अलिकति ठाउँ छ, धुलो चाहिँ एक्सट्रिम उडेको छ। अब यत्रो पिच गर्दाखेरि यति पिच गर्न केले रोक्यो कुन्नी, के हो यसको लजिक?
भर्खर भर्खर जाम खुले जस्तो छ, लाइन लगाएर आइरहेको छ त्यो गाडी दिल्लीबाट। यो हो चोरमारा बजार। चोरमारा बजारको अवस्था उस्तै छ, फेरिएको छैन केही पनि। अब यसलाई सबभन्दा लास्टमा बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ चोरमारा बजार, किनकि अन्त सबैतिर भइरहेछ, बनिरहेछ होइन। नभने भने अब सुरसार नभएको यति हो। सबै बाटो बनिसकेपछि यो चाहिँ अन्तिममा बनाउला जस्तो छ। दाजुभाइहरू, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। नयाँ बाटो भएपछि आउने बाटो जुन दुःख खेप्नुपर्छ त्यो दुःख चाहिँ खेप्नु पर्दैन। पुरै बनाइसक्यो क्या हो, किनकि अस्ति यहीँ रोडमा यो साइडबाट गएको थिएँ।
उडिरहेको छ, हेर्नु न अगाडिसम्म। यहाँबाट तल लाग्यो, अगाडि त बाटो छैन, धुलो हेर्नु त गाइज, पुरै पिठो परेको धुलो छ। पल्लो बाटो कहिले बन्ने हो? यो भत्केको पुल बनाउने कहिले? ओहो, जाम त यहीँबाटै सुरु भयो क्या।
सर्दीतिर हिँडेको थिएँ, धन्न चिप्लेको म। तपाईँ चाहिँ यो डाँडाजोर भन्ने ठाउँबाट आइसकेपछि फर्स्ट लेफ्ट टर्न लिनु होला। यो बाटो चाहिँ एउटा पिच बाटो छ। अब चाहिँ कतै सोध्नु नपर्ने, बाइकहरू आइरहेको छ। इन्डियादेखि पनि यो बाटो आएछ। धेरैजना हिँड्छन् होइन यो बाटो, तर भ्लग चाहिँ मैले भेटेको छैन कि यो बाटोको युट्युबमा। गाउँको बारेमा चाहिँ छ, संसारको।
धेरै गाडीहरू हिँड्दा हिँड्दा यसको हालत पसिनाले चाहिँ भित्र मैले पानी खाने ठाउँ खोजिरहेको छु। न त यहाँ कुनै पसल भेट्छ न खोला भनेर पिउन लायक।
पाइएन, किनभने मौसम अलिकति सफा नहुँदाखेरि पुरै पोल्युसनले गर्दा तुवालो लागे जस्तो छ नि त, त्यही भएर त्यो चाहिँ देख्न पाइएन। यो बाटो इभी पनि हिँड्दो रहेछ, इभी हाइएसहरू हुन्छ नि त्यो हिँड्ने रहेछ। टर्निङहरू चाहिँ अलिकति सानो सानो छ।
हाइवे यहाँ अगाडि देख्न सक्नुहुन्छ। टक्क